सरकारका दुई मुख्य दल नेपाली कांग्रेस र नेकपा एमालेले प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणालाई हटाउने उद्देश्यले आफ्ना दलको आकस्मिक बैठक बोलाएको चर्चा चलेपछि विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सचेततापूर्वक विरोध गर्ने तयारी गरेको छ। सरकारको नेतृत्व गरेको एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा संसदीय दलको बैठक बोलाएको छ। कांग्रेसले दिउँसो 2 बजे पदाधिकारी तथा सांसदहरूको बैठक बोलाएको छ। एकै दिन दुई दलले आकस्मिक बैठक बोलाएकोमा रास्वपाले गम्भीर रूपमा लिएको छ। यद्यपि उपसभामुखको विषयमा निर्णय लिन हो वा होइन भन्ने विषयमा आधिकारिक पुष्टि हुने आधार नभेटिएकाले बैठक नबोलाइएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। यदि उपसभामुखलाई नै हटाउने कांग्रेस र एमालेको तयारी हो भने त्यसका सशक्त रूपमा प्रतिवाद हुने उनले बताए। हामीले पनि मिडिया मार्फत जानकारी पाएका हौँ, पुष्टि हुने कुनै आधार भेटिएको छैन। यसबारे थप बुझ्दैछौँ। यदि उपसभामुखलाई हटाउन खोजिएको हो भने हामी त्यसको सशक्त प्रतिवाद गर्छौँ, उनले भने। आफू अनुकूल व्यक्तिलाई नियुक्त गर्न संवैधानिक परिषद बाधक भएको हुनाले फेरि उपसभामुख हटाउन चलखेल गरेको हुन सक्ने रास्वपाका अर्का सांसद शिशिर खनालले अनुमान गरे। उपसभामुख हटाउने अभियानमा गत वर्ष नै कांग्रेस र एमाले लागेको भए पनि असफल भएको भन्दै उनले फेरि यो मुद्दा अगाडि बढाउनुको उद्देश्यबारे आफूहरूले बुझ्ने प्रयास भइरहेको जानकारी दिए। कांग्रेस र एमाले राणालाई हटाउन गत भदौमै सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको भए पनि सत्ता समर्थक दल जसपा नेपाल र जसपाले असहयोग गरेपछि स्थगित भएको थियो।